जति जे भए पनि पहिलाको जस्तो त रमाइलो हुनै छाड्यो। पहिला कति रमाइलो हुन्थ्यो। गाउँका चाहिँ ठिटाठिटी आउने, सल्याप मल्याप नाच गान गीत गाउने, नाच्ने, रमाइलो गर्ने, भोज भतेर कति राम्रो हुन्थ्यो। अहिले त दुई चारजना केटाकेटी अनि हामी बुढाबुढी, रमाइलो हुनै छाड्यो।
असाध्यै रमाइलो भयो अब आमाको चौरासीको दिन लिएर मान्छेहरू पनि पाहुना पाछाहरू पनि टन्नै आएका छन् गाउँलेहरू। अनि दाइ
जे भए पनि पूजा राम्रै भयो।
राम्रै भयो दाइ।
नमस्ते। नमस्ते भाइ, कस्तो छ नि अहिले भाइको हाल?
सब ठिक छ दाइ, सब
ल ल ल, च्यामट्यामको औषधि खानु, सबै राम्रो हुन्छ। ल लागेँ है त अहिले।
डाक्टर साहब नि गजबका छन्, मेरो हात जाँचेको सब ठिक पारेछ।
कसरी गजब सोध्यो? कसरी गजब सोध्यो डाक्टर?
उनले के भन्न खोज्नु
मेरो अगाडि त्यसको नाम लिने त्यो कम्ताको छ, उसले कम्ताले शोषण गर्छ तपाईँलाई। डाक्टरलाई मेरो अगाडि चाहिँ मेरो राम्रो छ त्यसको गुणगान गाउँदै हिँड्ने डाक्टर।
छोरी राधिका, पढ्दैछस्?
हजुर बुवा। हजुर।
कतिखेर आएको स्कुलबाट?
अघि नै आयो।
ल यो प्रसाद राख पूजाको। अब यसो स्कुलबाट अघि नै आएको रहेछस्, चौरासी पूजातिर यसो झुल्केको भए पनि राम्रै हुन्थ्यो, एकछिन आए पनि हुन्थ्यो नि। सबैले सोध्दै थिए गाउँका, राधिका आइन भनेर। एकछिन जा, यसो हजुरआमाको आशीर्वाद लिएर आ।
म हजुरआमालाई भेटेर आउँछु।
ल ल ल, जा जा जा। अनि सुन त, दिनकाल ठिक छैन, जमाना राम्रो छैन, बरु यसो कोही साथी लगेर जा, घाम छ नै आएको है।
कार्यक्रमको तयारी के हुँदैछ?
सब ठिक छ दाइ।
कार्यक्रममा शान्ति सुरक्षामा अलिकति पनि गडबडी हुनु भएन, किनभनेदेखि भोलिको कार्यक्रम एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। यो कार्यक्रमले निर्धारण गर्छ आगामी दिनको कार्यक्रम। त्यसैले कार्यक्रममा शान्ति र सुरक्षा एकदमै चुस्त र दुरुस्त हुन्छ। के छ अरू के चल्दैछ?
भइरहेछ दाइ, सब भइरहेछ दाइ।
त्यो एउटा कुरा, आम जनमानसमा जुन हामीलाई लिएर जुन त्रास छ, जनताको मानसिकतामा त्यो एउटा भ्रम छ, जुन हामीलाई लिएर त्रास छ, त्यसलाई चाहिँ अलिकति हटाउनु पर्यो। तपाईँहरूले चाहिँ एकदम मैत्रीपूर्ण वातावरणमा काम गर्नु पर्यो।
आर्थिक काम दाइ सब हुनेछ, तर त्यो लोकेन्द्र दाइले हामीलाई आर्थिक सहयोग गर्न सकेका छैन।
ए त्यो लोकेन्द्र दाइले हामीलाई कहिले उठै दिँदैन दाइ, एक न एक गरी बहाना गरेर जहिले हामीलाई ठगिरहनु भएको छ दाइ।
को हो लोकेन्द्र? को हो लोकेन्द्र?
त्यही गाउँको डाक्टर दाइ।
डाक्टर?
हजुर।
अब मेरो कुरा मान्नुहोस्, यो घर जग्गा सम्पत्ति जति पनि छ यसलाई बेचेर तपाईँ सहरतिर लाग्नुहोस्।
अब आफूले सेवा गरिराखेको गाउँमा, अब आफू हुर्किएको बसेको गाउँमा चटक्कै छोडेर हिँड्न अलिकति गाह्रो हुँदो रहेछ है। ए राधिका, के भयो? किन आत्तिकी?
आज केही मान्छेहरू आएर मेरा सबै साथीहरूलाई सँगै लिएर गएका छन्। म त शौचालय गएको थिएँ, भागेर आएँ।
तँलाई ठिक त छ?
भान्जी नडराउ, बिनाजु हेर्नुहोस्, मैले भन्नु खोजेको यही हो। अब हजुरले भान्जीको लागि भए पनि यो सब बेचेर हजुर सहरतिर लागिहाल्नुपर्छ।
अँ बुवा, हामी पनि सहरतिरै जाउँ, म उतै पढ्छु।
तपाईँले के भन्दै हुनुहुन्थ्यो अरे हाम्रो साथीहरूलाई? सत्ता पक्षको धार लाउँदै हुनुहुन्छ के हो? यत्रो जवाफ दिनुपर्छ।
अब
अन्तिम निर्णय भन्नुहोस्, के गर्नुहुन्छ?
अहिले स्थिति यस्तै छ हजुर, अलिकति ठिक होस्, म सक्ने जति आर्थिक सहयोग पनि गर्ने नै छु।
ए लोकेन्द्रजी, तपाईँले के भन्न खोज्नु भएको? मैले यसरी तपाईँलाई थमाउन सक्दैन। साथीहरू उहाँलाई ल्याइदिनुहोस्, जे गर्छ माथिकोले गर्छ, ल्याइदिनुहोस्।
होइन, यस्तो नगरौँ हजुर, मेरो छोरी छ हजुर, यस्तो नगरौँ।
होइन, तपाईँलाई
उसलाई कहाँ लानु लाग्यो? होइन, म सहयोग गर्छु हजुर।
बुवा, मेरो बुवालाई नलैजानु, मेरो बुवालाई बचाउनु न।
मेरो आदेश नकुर्नु, सिधै गोली खटाइदिनु। सर यही केटी होला जस्तो सर। अनि केटी बाउ खै तेरो?
मेरो बुवालाई कुटपिट गर्दै केही मान्छेले लगे।
त्यही मान्छेले लगे। ढाँट्छस्? ओइ केटा भित्र खोज, कहाँ लुकेको छ यो, लिएर आइज। खोज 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 खोज। हामीलाई ढाँटेर क्रान्तिकारीहरूलाई सहयोग गर्ने होइन सर? अझ पनि भेटिन सर।
सर यता नि छैन सर।
अनि भन, बम गोली कहाँ लुकाएकी छस्?
मलाई थाहा छैन सर।
ढाँट्छस्? ओइ केटा खोज। सर मैले देखेँ नि सर बम। कहाँ कहाँ कहाँ? यसले आफ्नो छातीमा राखेको थियो सर। छातीमा? देखा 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 देखा, कहाँ छ देखा, कहाँ छ देखा, कहाँ छ देखा, कहाँ छ देखा। ओइ केटा, यसलाई हामीसँगै ब्यारेकमा लिएर आइज। यसको बाउ लिएर आइज। त अझै भन्दिनस् तेरो बाउ कहाँ छ भन् त? त सरासर भनाइ मैले तँलाई भनिरहेको छु, तैँले जति ढाँट्छस् तैँले त्यति दुःख पाउँछस्। भन्,
थाहा छैन सर।
ढाँट्छस्? भन्, कहाँ लुकाएको छस्, कहाँ लुकाएको छस्, कहाँ लुकाएको छस्? यहाँ
मलाई थाहा छैन, म छोडिदिनु।
कहाँ लुकाएको छस्, कहाँ लुकाएको छस्? ओए केटा खोज गर।
आखिर तिमीहरू मलाई मान्छे ठान्दैनौ। किन तिमीहरू मलाई मान्छे ठान्दैनौ? कि मलाई देवी देख्छौ कि मलाई दासी देख्छौ? किन तिमीहरू मलाई मान्छे देख्दैनौ? म भित्र तिम्रो जस्तै रगत देख्दैनौ, म भित्र तिम्रो जस्तै भावना देख्दैनौ, देख्छौ त केवल मेरो योनि। किन तिमीहरू मलाई मान्छे देख्दैनौ? तिम्रो जस्तै स्वाभिमान देख्दैनौ, तिम्रो जस्तै क्षमता देख्दैनौ, देख्छौ त केवल मेरो नाङ्गो शरीर। किन तिमीहरू मलाई मान्छे देख्दैनौ?
राधिका, कसैले देख्नुभयो हजुर? छोरी, हजुरले देख्नुभयो हजुर मेरो छोरी? घरमा खै को को मान्छे आएर लगेका अरे, मैले भेट्नै सकिनँ मेरो छोरीलाई। छोरी, छोरी, म तेरो बाउ। राधिका, यता हेर त, हेर त, म तेरो बाउ। आइज, यहाँ त पक्कै न्याय पाइन्छ कि। आइज। नमस्ते हजुर,
नमस्कार।
हामी त फेरि आइपुग्यौँ। यसपालि त जसरी पनि न्याय दिन पर्यो हजुर।
न्याय पाउनुहुन्छ, मैले तपाईँको फाइलहरू हेर्दैछु, अझै अरू कुराहरू पनि भनिदिनु होला।
अझै पनि हाम्रो फाइल हेर्दै हुनुहुन्छ? हप्ता महिना गर्दा गर्दै वर्षौँ बितिसक्यो, अझै पनि तपाईँहरू फाइल हेर्दै हुनुहुन्छ? हामी कहिलेसम्म धाउने? हाम्रो फाइल तपाईँहरूले कहिलेसम्म खोज्ने? कहिले पाउँछौँ हामीले न्याय? हामीलाई अन्याय गरेका मान्छेहरू खुलेआम हिँडेका छन्, खुलेआम बाँचेका छन्, तर हामी चाहिँ वर्षौँ भयो यहीँ धाएको, कहिले पाउने न्याय? हेर्नुहोस्, हेर्नुहोस् मेरो छोरीलाई। आज मेरो छोरीले आफ्नै बाबुलाई चिन्दिन।
राधिका, राधिका, किन बोल्दिनौ तिमी? बोल राधिका, बोल। तिमीले बोल्नुपर्छ, आफ्ना मनका कुराहरू सबै खोल्नुपर्छ। खोल राधिका, खोल, खोल, तिमीले खोल्नुपर्छ, खोल, खोल राधिका, खोल।
मैले भने त हामीले बम लुकाएका छैनौँ। म आफ्नो कपडा खोल्दिनँ।
मैले बल्ल बुझेँ राधिका कस्तो अवस्थामा गुज्रेकी रहेछन् भनेर। अब राधिकाको घाउ म निको पार्नेछु। म दिन्छु राधिकालाई न्याय। तपाईँ हामी सबै मिलेर दिनुपर्छ राधिकालाई न्याय।
धन्यवाद हाम्रो शैली थिएटरलाई, उहाँले भर्खर देखाउनु भयो न्यायको प्रतीक्षाको नाटक।
शान्ति सम्झौता भएको आज 12 वर्षभन्दा बढी भइसक्यो। बृहत शान्ति सम्झौताको एउटा विषय थियो सङ्क्रमणकालीन न्याय, तर आजसम्म न्यायको प्रतिक्षा भइरहेको छ। हो, त्यही एन्टिसिपेसन फर जस्टिस, त्यही डिमान्ड फर जस्टिस, त्यसै विषयलाई लिएर आज हामी यहाँ भेला भएको छौँ र यो भेलामा भेला हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी यही न्यायको खोजी, यही न्यायको प्रतीक्षामा छौँ। द्वन्द्व धेरैजनाले आफ्नो जीवन अर्पण गर्नुभयो, उहाँहरू अझ पनि न्यायको प्रतीक्षामा हुनुहुन्छ। न्याय के हो? न्याय शक्तिशाली व्यक्तिहरूले दिन खोजेको कुनै वस्तु हो वा प्रभावित वा पीडितको चाहना हो वा अनुभूति हो? हो, त्यो न्यायका अनुभूतिहरू, त्यो न्यायका चाहनाहरू, पीडितका आवाजहरू हो, त्यही आवाजहरूलाई आवाज दिनको लागि हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। र हामी ढिलो नगरिकन हाम्रो प्रमुख अतिथिज्यूलाई जुन हाम्रो चाहिँ यो डकुमेन्टेसन गरेको छौँ त्यसको उद्घाटनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका गोपाल बहादुर शाहजी, यस्तै गरेर द्वन्द्व पीडित साझा समाजका सृजना श्रेष्ठजी र द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका नगमा मालीजीलाई संयुक्त रूपमा यो फोटो प्रदर्शनीको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much for your participation, and we are doing the continuous program tomorrow, day after tomorrow. यो चाहिँ हाम्रो चाहिँ 7 डेजमा हुँदैछ र भोलि चाहिँ हामी पार्लिमेन्टेरियन, लोकल लेभल गभर्मेन्टहरूसँगको we have a discussion tomorrow, so we'd like to invite you all for tomorrow discussion as well. र प्लिज सर्कुलेट the message, अरू परिवारलाई पनि इन्करेज